बटम लाइन भनेको डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भन्नुहुन्छ अथवा कार्यकारी भन्नुहुन्छ, होइन? हामीले त्यसरी पनि परिकल्पना गर्नुपर्छ, जस्तो कि तपाईँहरूले राम्रै माग राख्दाखेरि पनि सुनवाई भएन, केपी शर्मा ओलीको नेतृत्वको सरकारले सुनवाई गरेन, होइन? व्यक्तिहरू त तपाईँले को व्यक्तिको गुणस्तर चाहिँ केले नापेर त्यहाँ पुग्ने व्यक्ति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी पदमा जाने व्यक्ति तपाईँले पहिला गुण परीक्षण त गर्न पाउनुहुन्न। खालि उसले अगाडि सारेका एजेन्डाहरू, उसले बोलेका कुराहरूको आधारमा चयन गर्नुहुने हो।
हजुर।
भोलि त्योभन्दा पनि गाह्रो मान्छे, मैले उदाहरण मात्रै दिएको अहिले, जसलाई आन्दोलनबाट तपाईँहरूकै आन्दोलनले हटाएको छ, उहाँभन्दा पनि धेरै जटिल खालको मान्छे, अझ अधिनायक हुन खोज्ने मान्छे निर्वाचित भयो भने अनि फेरि यसै गरी आन्दोलन वशीभूत गर्ने, त्यसको विकल्पमा भइराखेको व्यवस्थालाई चाहिँ अलिक सुदृढ गरेर ल्याएर।
अब यस्तो भयो, तपाईँको कस्तो मान्छेले टिकट पाउँछ भन्ने चाहिँ एक हिसाबले पार्टीले पनि निर्णय गर्छ नि त, को मान्छेलाई चाहिँ प्रत्यक्ष निर्वाचितमा उठाउने। अब यो खासमा एक्ज्याक्ट मोडल खोल्नलाई चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचितको मोडल कस्तो छ भनेर, किनभने हामी यति समयसम्म चाहिँ त्यो लुकेर बसेको, इनएक्टिभ भएको चाहिँ होइन, रिसर्च गर्दैछौँ नि। किनभने राजनीतिमा आइयो, जे गल्ती भयो एकपालि त्यो फेरि रिपिट गर्ने त कुरो भएन, अब त हामीलाई बिर्सिँदैन नि मान्छेले। त्यही भएर पहिलाको गल्ती सुधार्दै हामी एकदम गहिरो अध्ययनमा छौँ। हामीले कसलाई भेटेन, 12 बजेसम्म हेर्नु मिटिङ्स नै हुन्छ, के गर्ने, कसो गर्ने, के गर्दा देशलाई चाहिँ राम्रो होला, के गरी कुन सिस्टम चाहिँ एकदम फिजिबल छ हाम्रो देशको लागि चाहिँ एकदम राम्रो सिस्टम कुन होला भनेर चाहिँ हामीले स्टडी गर्दै थियौँ। अब हामीसँग मोडल छ होइन, यो प्रपोज गर्ने, अब यस्तो खालको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जुन चाहिँ निरङ्कुश पनि हुन मिल्दैन, चेक एन्ड ब्यालेन्सको कुरा आउँछ त्यसमा। सो त्यो कारणले गरेर चाहिँ कुनै पनि खालको निरङ्कुश सरकार अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी पक्का गरेर मात्रै यो मोडल चाहिँ सार्वजनिक गर्छौँ र त्यो हुन्छ पनि।